मधुर र सामर्थ्य नाममा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह अनि नमस्कार। श्रोता, आज पनि तपाईहरू सबैलाई यस बाइबल अध्ययन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आशा छ तपाई सबैले यस कार्यक्रमबाट धेरैभन्दा धेरै आत्मिक लाभहरू उठाइरहनु भएको छ। श्रोता, हामी सदैव तपाईहरूबाट पत्रको अपेक्षा गर्दछौं, आशा गर्दछौं र हामी पनि तपाईहरूको पत्रको जवाब दिने प्रयास गर्नेछौं यथासम्भव चाँडो भन्दा चाँडो। श्रोता, आज हामी नयाँ पुस्तकबाट बाइबल अध्ययन गर्न गइरहेका छौं। त्यो पुस्तक हो पुरानो नियमको नहेम्याह। म आशा गर्दछु कि यो पुस्तकको अध्यायबाट पनि तपाईहरू धेरै आत्मिक आशिष पाउनुहुनेछ। सबभन्दा पहिले हामी देख्नेछौं यसको परिचय। मित्र, यस पुस्तकको लेखकको सम्बन्धमा नहेम्याह 1 अध्याय 1 पदमा उल्लेखित पहिलो वचन संज्ञाको प्रयोगले यो बताउँदछ कि यस पुस्तकको लेखक नहेम्याह स्वयं नै थिए। यदि एज्रा नै लेखक भएको भए तब उसले नहेम्याहको बही खाताबाट प्रतिलिपि सारेका थिए। यो पुस्तक एज्राको पुस्तक जस्तै पत्रहरूको प्रतिकपीहरू, घोषणाहरू, दर्ताहरू र अन्य दस्तावेजहरू छन्। उही व्यक्तिले दुवै पुस्तकहरू लेखेका थिए। सम्भवतः दुवै पुस्तक एज्राले नै लेखेका थिए। एज्रा र नहेम्याहको पुस्तक हिब्रू धर्मग्रन्थ सूचीमा एउटै पुस्तक छ। नहेम्याह एक साधारण व्यक्ति थिए र एज्रा पुजारी थिए। एज्राको पुस्तकमा विशेष जोड मन्दिरको पुजारीलाई दिइएको छ भने नहेम्याहको पुस्तकमा विशेष जोड यरूशलेमको पर्खालहरूको पुनर्निर्माणमाथि जोड दिइएको छ। एज्रामा हामीसँग आफ्नो मुलुकमा पुनः फर्काइको धार्मिक पक्ष छ भने नहेम्याहको पुस्तकमा हामीसँग आफ्नो मुलुकमा इसरायलीहरूको पुनर्वास वा पुनः फर्काइको वा फर्की आउने कुराको राजनैतिक पक्ष छ। एज्रा शास्त्री र पुजारीको असल प्रतिनिधि थिए र नहेम्याहको शक्तिशाली फारसको राजा आर्टसार्जसको राजमहलमा महत्वपूर्ण काम थियो, उपाधि थियो। तर उसको हृदय सधैँ परमेश्वरको मानिससँग र यरूशलेममा परमेश्वरको काम र योजनामाथि हुन्थ्यो। अनि जहाँसम्म यो पुस्तक लेखिएको समय र मितिको सम्बन्धमा यो कालक्रमिक रूपमा ऐतिहासिक पुस्तकहरूको अन्तिम पुस्तक हो। अनि जहाँसम्म समयको सम्बन्धमा हामी लाइनको अन्त्यतिर आइपुगेका छौं। जहाँसम्म यहुदीहरूको सम्बन्धमा पुरानो नियम तिनीहरूको इतिहासको अगाडि जाँदैन। एज्राको पुस्तकले दोस्रो इतिहासपछि 70 वर्ष कैद वा बन्धुवाको बारेमा कथाको सिलसिलाको सूत्र टिप्दछ। 70 वर्षको कैद वा बन्धुवाको समय अवधि पूरा भइसकेको छ र ती यहुदीहरू आफ्नो इसरायलीहरूको मुलुकमा फर्की आउँदछन्। एज्राको प्रतिनिधित्वमा फर्की आउने दोस्रो दलका पहिलो दललाई प्रतिनिधि गर्ने यरुबाबेल फर्की आएपछि करिब 50 वर्षपछि मात्र फर्की आएथे। अनि नहेम्याह एज्रा पछि करिब 50 वर्ष बाद अर्थात् पछिबाट फर्की आएथे। यो आँकडा मोटामोटी हो र कैद र बन्धुवापछि इसरायलको इतिहासमा यात्राको चरण देखाइएको छ। यसले हामीलाई दानियलको 70 हप्ताको अगमबाणी कसरी सामान्य र यथोचित तरिकाले तस्बिरसँग मेल खाएको रहेछ भनेर बताउँदछ। दानियलको 70 हप्ताहरू एज्राको पुस्तकसँग होइन, नहेम्याहको पुस्तकसँग सुरु हुन्छ। दानियल 9 अध्याय 25 पदले भन्दछ कि यरूशलेमको पुनः प्राप्ति र पुनर्निर्माण हुनेछ भन्ने वचन निस्केको समयदेखि एक अभिषेक जन, एक राजकुमार देखा परेको समयसम्म 7 हप्ता पुग्नेछ। त्यसपछि 62 हप्तासम्म। अनि नहेम्याहको पुस्तकमा घटनाको विषयहरूको पृष्ठभूमि हो। दानियल 9 अध्यायको 25 पदको अन्तिम खण्डमा भनिएको छ, त्यो सहर कष्टको समयमा फेरि बसालिनेछ। मित्र, यस समयको मिति सम्बन्धी डाक्टर रोबर्ट अन्डरसनले दिएको रूपरेखा तपाईलाई बताउन चाहन्छु, जुन दानियलको 70 हप्ताको समस्याहरूको सन्तुष्टिपूर्ण समाधान भएको देखिन्छ। एज्रा 1 अध्याय 1-4 मा कोरेसको भजन 537 ख्रिस्ट पूर्वमा दिएको थियो। अनि नहेम्याह 2 अध्याय 1-8 पदमा आर्टसार्जेसको भजन उसको शासनको 20औं वर्षमा 445 ख्रिस्ट पूर्वमा दिइएको थियो। अनि त्यहाँबाट दानियलको 70 हप्ताको अगमबाणी सुरु हुन्छ। अनि पहिलो 7 हप्ताहरू 397 ख्रिस्ट पूर्वमा अर्थात् मलाकीको पुस्तकसम्म अन्त्य हुन्छ। मित्र, हामी यसको बारेमा दानियलको पुस्तकमा अझ धेरै विवरण सहित जानकारी लिनेछौं, जुन अध्ययन गर्न निकै महत्वपूर्ण छ। आज हामी नहेम्याह 1 अध्यायबाट बाइबल अध्ययन गर्नेछौं। परमेश्वरबाट चुनिएका जातिहरू अन्य जातिहरूतिर साक्षी दिन बोलाइएका वा अन्य जातिहरूलाई साक्षी दिन बोलाइएका थिए, तर तिनीहरू पटक पटक यी अन्य जातिहरूको जालमा फसे। तिनीहरूको देवताहरूको पूजा गर्न थाले, तिनीहरूको जस्तै जीवन जिउन थाले, तिनीहरूले जस्तै आफ्नो जीवनलाई चलाउन सुरु गरे, जसको कारण परमेश्वरले तिनीहरूलाई प्रतिमा पूजकहरूको अन्य स्थान बाबेलमा कैदी वा बन्दुवा बनाई पठाउनुभयो। तर 70 वर्षपछि तिनीहरू प्रतिमा पूजाको परित्याग गरी परमेश्वरतिर फर्के, तर तिनीहरूको पुनर्स्थान र पुनःप्राप्ति अपूर्ण थियो। तिनीहरू यस समयदेखि उता रोमी साम्राज्यको समयसम्म स्वतन्त्रता र छुटकारा पाएका थिएनन् र नयाँ नियम तिनीहरू रोमको शासन मुनि रहेको कुराहरूको उल्लेख गर्दै सुरु हुन्छ। तीनजना मानिसले यरूशलेमको पुनर्निर्माणको काममा महत्वपूर्ण भूमिका निभाएका थिए। ती तीन व्यक्तिहरू थिए यरुबाबेल, एज्रा र नहेम्याह। परमेश्वरले यी तीन व्यक्तिहरूलाई विभिन्न तरिकामा प्रयोग गर्नुभयो। मित्र, यो कुराको ध्यान दिउँ कि नहेम्याहको पुस्तकको पहिलो 7 अध्यायहरू यरूशलेमको सहरहरूको पर्खालहरूको पुनर्निर्माणसँग व्यवहार गर्दछ अनि बाँकी अध्याय जागृति र सुधारसँग व्यवहार गर्दछ। यो पहिलो एक अध्याय नहेम्याहको प्रार्थनासँग सुरु हुन्छ। नहेम्याह 1 अध्याय 1 र 2 पदमा भनिएको छ, हकल्याको छोरो नहेम्याहको विवरण। 20औं वर्षको किसलेव महिनामा जब म राजधानी सुसनमा थिएँ, तब मेरा दाजु मध्येका एकजना हनानी अरू कोही मानिससँग यहुदाबाट आइपुगे। मैले यरूशलेमको र कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरे। मित्र, यस बेलासम्म तिनी बाबेलमा नै थिए। नहेम्याह पनि आफ्नो मुलुकमा फर्की जान सक्थे, तर केही कारणवश तिनी फर्केर गएनन्। नहेम्याह त्यसको सट्टामा नोकरी गर्न थाले त्यही महलमा। म उसलाई आलोचना गर्दैन, किनभने परमेश्वरले यस्ता मानिसहरूलाई पनि आफ्नो काममा प्रयोग गर्नुहुन्छ र उहाँले नहेम्याहलाई पनि आफ्नै तरिकाले प्रयोग गर्नुभयो आफ्नो महिमाको निम्ति। यो कुरालाई ध्यान दिनुहोस् कि यो व्यक्ति अति नै महत्वपूर्ण स्थानमा थिए, किनभने राजाको देखरेख गर्ने उसको मध्य टक्र्याउने काम अति नै ठूलो काम हो, साधारण होइन। तर पनि यस व्यक्तिसँग परमेश्वरको कामको लागि ख्याल र वास्ता थियो। परमेश्वरको निम्ति महान बोझ दर्शन थियो। एक दिन जब नहेम्याह महलमा काममा यताउता व्यस्त थिए, उसले एकजना यहुदी भाइ यरूशलेमबाट आएको सुने र देखे, जसले सम्भवत आफूले सन्देश लिएर आएका थिए। नहेम्याहले उसलाई रोकेर सोधे, त्यहाँ यरूशलेममा हाल खबर के कस्तो छ त? कामहरू कसरी चलिरहेको छ? अहिले उनले यो खबर भन्छन्। 3 पदमा भनिएको छ, तिनीहरूले मलाई भने, अझै पनि प्रदेशमा नै रहेका र कैदबाट छुटेकाहरूले पनि साह्रै दुःख र निन्दाहरू सहनु परेको छ। यरूशलेमको पर्खाल भत्काइयो र त्यसका ढोकाहरू आगोले जलाइएर नष्ट गरियो। मित्र, यो त्यति सुन्दर तस्बिर होइन, यो त्यति असल खबर होइन। ओ परमेश्वरको कार्य र उहाँको जनहरूको यो कस्तो दयनीय स्थिति थियो। नहेम्याह यो प्रतिवेदन रिपोर्टको अति नै व्याकुल भए, निराश भए जब तिनले सुने। नहेम्याहले यो सुनेर उत्तरमा धेरै कुराहरू भन्न सक्थे। उनले यो भन्न सक्थे, ओ यो त एकदम खराब कुरा सुनियो, यो कुरा सुनेर मलाई पनि अति नै दुःख लाग्यो। म तिनीहरूको निम्ति प्रार्थनामा सम्झने छु। परमेश्वरले तिनीहरूलाई आशिष दिउन्।
नहेम्याले यस्ता आत्मिक बनावटी कुराहरू भन्न सक्थे। उसले यस्ता बोक्रे आत्मिक भक्त देखा पर्ने सुनाइ पर्ने कुराहरू भनेर सान्त्वना दिन सक्थे। तर नहेम्याह त्यस किसिमका बोक्रे, ओठे र पाखण्डी व्यक्ति थिएन। उसलाई हृदयभित्रबाट परमेश्वरको काम र परमेश्वरको जनहरूप्रति वास्ता र बोझ थियो। अगाडि हामी देख्छौं नहेम्याहको प्रार्थना। यस पदबाट हामी थाहा पाउँछौं कि नहेम्यालाई परमेश्वरको कार्य र परमेश्वरको जनहरूप्रति कस्तो ख्याल र वास्ता रहेछ। सुन्नुहोस्, जब उनले यस्तो खबर समाचार सुने यरूशलेममा र त्यहाँका मानिसहरूको पर्खाल निर्माण कार्यमा, तब उनको प्रतिक्रिया यहाँ सुन्नुहोस्। पद 4 भनिएको छ, मैले यो समाचार सुनेपछि म बसेर रोएँ। म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेर स्वर्गीयका परमेश्वरसँग प्रार्थना गर्दै रहेँ। 5 पदमा भनिएको छ, मैले यही प्रार्थना गरेर रोई रोई महान र भययोग्य परमेश्वर पितालाई भने, हे परमप्रभु स्वर्गीयका परमेश्वर, तपाईलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञाहरू पूरा गर्नेहरूसँग आफ्नो करार विश्वसनीयता पूरा गर्नुहुन्छ वा तपाई विश्वासिता पूरा गर्ने परमेश्वर हुनुहुन्छ। मित्र, यो महान प्रार्थना हो। हाम्रो परमेश्वर महान र भययोग्य हुनुहुन्छ। पाप र अधर्मको विरुद्धमा उहाँको, अर्थात् उहाँले पापको घृणा गर्नुहुन्छ र दण्ड दिनुहुन्छ अनि यसप्रति उहाँ भययोग्य हुनुहुन्छ। तर उहाँले उहाँलाई प्रेम गर्नेहरू र उहाँका आज्ञाहरू पालन गर्नेहरूसँग आफ्नो विश्वसनीयता पूरा गर्नुहुनेछ। विश्वसनीयता र विश्वासिता पूरा गर्ने परमेश्वर पनि हुनुहुन्छ। हो मित्र, उहाँ दण्डको परमेश्वर हुनुहुन्छ, तर उही समयमा अनुग्रहको परमेश्वर पनि हुनुहुन्छ। यो कुरा नहेम्याले थाहा पाए। अगाडि उनी आफ्नो कुरालाई जारी राख्छन्। पद 6 भन्छन्, इसरायली तपाईँका दासहरूको पक्षमा गरेको मेरो प्रार्थना सुन्न आफ्नो कान थाप्नुहोस् र आफ्नो आँखा खोल्नुहोस्। तपाईँको विरुद्धमा हामी इसरायलीहरूले गरेको पापको लागि म कायल हुँदैछु। म र मेरो घराना पनि त्यसका दोषी छौं। मित्र, यो महान प्रार्थनामा नहेम्याले प्रयोग गरेका शब्दहरूमा ध्यान दिनुहोस्। के उनले खालि यो भने के तिनीहरूले गरेका सबै पापको प्रस्ताव गर्न आउँदैछु? अह, होइन, उनी त्यसरी प्रार्थना गरेनन्, बरु उनले यसरी भनेर प्रस्ताव गरे। प्रार्थनामा भने, तपाईँका विरुद्धमा हामी सबै इसरायलीहरूले गरेका पापको कायल म हुँदैछु। म र मेरो पिताको घराना पनि यसको दोषी छौं। मित्र, आज हामी कति यस प्रकार हाम्रा मण्डलीहरूमा प्रस्ताव गर्दछौं। उनको प्रार्थनामा नहेम्याले प्रस्ताव गरे, यहुदीहरूको असफलता वा पतनको पापको कारणले। उनले यो भनेनन्। उनले भने, दुवै म र मेरो पिताका घरानाले पाप गरेका छौं। मित्र, यी व्यक्ति फरिसी जस्तै बोक्रे, पाखण्डी, आत्मधर्मी, स्वधर्मी थिएन। 7 पदमा भनिएको छ, तपाईँले आफ्नो दास मोशालाई दिनुभएका आदेशहरू हामीले पालन गरेनौं। तपाईँले दिनुभएको विधि नियमहरूको पालन नगरेर हामीले तपाईँको विरुद्धमा पाप गरेका छौं। हामी यसबाट यो जान्न सक्छौं कि नहेम्याले परमेश्वरको वचनमाथि विश्वास गरे र त्यसमा आश्रित भए र उनले परमेश्वरको वचन जानेथे। परमेश्वरको आज्ञाहरूको उपेक्षा गरिएको देखेर उनी दुखी थिए। 8 र 9 पदमा भनिएको छ, आफ्नो दास मोशालाई यसो भनेर गर्नुभएको आदेशलाई सम्झनुहोस्, यदि तिमीहरू अविश्वासी भयो भने म तिमीहरूलाई जाति जातिहरूको बीचमा तितर बितर पार्नेछु। यदि तिमीहरूले ममाथि विश्वास गर्यौ र मेरो आज्ञाहरू पालन गर्यौ भने पृथ्वीका पल्लो छेउसम्म तितर बितर भएका तिमीहरूका छोरा छोरीहरूलाई म भेला गर्नेछु र मेरो नाउँका वासस्थान हुन मैले छानेको ठाउँमा म तिमीहरूलाई फर्काएर ल्याउनेछु। नहेम्याले परमेश्वरको वचनमाथि मात्र विश्वास गरेनन्, उनले यहुदीहरूको यरूशलेममा पुनः फर्काइमा पनि विश्वास गरे। नहेम्याले परमप्रभुलाई भने, तपाईँले भन्नुभएको थियो, यदि हामीले तपाईँको आज्ञाको उल्लङ्घन गर्यौं भने तपाईँले हामीलाई तितर बितर पार्नुहुन्छ र हामीले तपाईँको आज्ञाको उल्लङ्घन गर्यौं। अनि तपाईँले यो पनि भन्नुभयो, यदि हामी फेरि टुटेको मन लिएर तपाईँसँग फर्केर आयौं भने तपाईँले हामीलाई पृथ्वीको पल्लो छेउसम्मै तितर बितर पार्नु भए तापनि हामीलाई आफ्नो मुलुकमा पुनः फर्काएर ल्याउनुहुनेछ। नहेम्याले परमेश्वरको प्रतिज्ञामाथि विश्वास गरे कि यहुदीहरू आफ्नो मुलुकमा फर्किआउनेछन्। त्यसकारण उनले त्यस किसिमले प्रार्थना गरे। अनि 10 र 11 भनिएको छ, तपाईले आफ्ना महाबल र शक्तिशाली हातले उद्धार गरिएका तिनीहरू तपाईका दासहरू, तपाईका प्रजा हुन्। हे परमेश्वर, मेरो विनम्र प्रार्थनामाथि ध्यानसित कान थाप्नुहोस् र तपाईको नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईको दासको प्रार्थना सुन्नुहोस्। मेरो आजको दिन मलाई सफल तुल्याउनुहोस् र यी मानिसहरूलाई म माथि दया देखाउने मन दिनुहोस्। त्यसबेला म राजाका मध्य टक्राउनेका अधिकारी थिएँ। नहेम्याह परमेश्वरद्वारा प्रयोग गरिन चाहन्छन् र उनी सेवा गर्न इच्छुक पनि छन्, तर उनी परमेश्वरको अगाडि कुदिरहेका छैनन्। उनी परमेश्वरसँग प्रार्थनामा यसो भन्छन्, यदि तपाई मलाई तपाईको काममा प्रयोग गर्न चाहनुहुन्छ भने म आफैलाई उपलब्ध गराउनेछु। जब नहेम्याहले आफ्नो प्रार्थनामा राजाको बारेमा बोले, उनले तिनलाई यसो भनेर सम्बोधन गरे, यी मानिसहरू अर्को दिन हामी देख्नेछौँ कि नहेम्याह राजा कहाँ गएर आफ्नो मुलुकमा फर्की जानको निम्ति अर्जी चढाए। उनी परमेश्वरको सामु अघि अघि कुद्न चाहँदैनन् कि परमेश्वरको इच्छा नजानिकन। त्यसैले उनी सर्वप्रथम उहाँ कहाँ प्रार्थनामा जान्छन्। ओ मित्र, यो आज हाम्रो लागि कस्तो राम्रो पाठ छ। प्रभुले आजको यो बाइबल अध्ययनद्वारा हरेकलाई धेरै धेरै आशिष दिनुभएको होस्।